लाग्यो मलाई हाई आउँछ सुरुमा।
जे मलाई त्यहीमा हजुरहरूलाई स्वागत छ। अघिदेखि त्यहाँ उता साइडमा बसेर ड्रामा हेरेको थियो, आइज न पोडकास्ट आइज न आइज न केही गर्दैन, यस्तरी हेरेर बसिरहेको थियो होइन। अब यहाँ बस्नु अब यता फेरि अहिले यो सकिसकेपछि पनि फेरि केही हुँदैन, यो सकिसकेपछि पनि आखिरमा गएर हेर्ने नै हो कि त मोबाइलमा हेर्ने हो कि त ल्यापटपमा हेर्ने हो। अहिले चाहिँ
त्यो त यस्तो बोरिङ अनि मलाई
बोरिङ भनेर साँच्चै बोरिङ भयो कि क्या हो। फर्स्ट दिन त 14वटा भ्युज आएको थियो, सेकेन्ड डे 13, फेरि आइ गरेछ। हिजो त छ्या चाक्सुङ्गिरा चाक्सुङ्गिरा चाक्सुङ्गिरा, हिजो त 2 भ्युज कि 3 भ्युज थियो।
के हो अब त्यो पनि तेरो एउटा मेरो एउटा होला भ्युज।
मैले त हेरेन, एडिट गर्दा अनि भन्नुहोस् हजुरको आज दिन कस्तो भयो?
मैले हेरेँ हो। दिन भनेको त्यस्तै हो, राम्रै हुन्छ हाम्रो दिन जहिले।
मेरो हजुर राम्रो थिएन, याद आयो मलाई। सिसा फुट्यो भनेर होइन, यहाँ माथि त्यहाँ रेनोभेसन चलिरहेको छ कि हाम्रोमा, सिसा फुट्यो भनेर लिनु गएको कि होइन। ओ मोबाइल चलाउँछस्, सिसा फुट्यो भनेर लिनु गएको होइन, अनि त्यसपछि ल्याइदियो।
सुनिआऊ।
अनि त्यसपछि भाइ र म आर्चरी गएको थिएँ कि, मम्मीले फोन गरेर ल्यायो कि मलाई, फेरि सिसा फुट्यो फेरि लिन आइज भनेर।
ए नयाँ सिसा फेरि फुटेको?
यता साइडको सिसा फुटेर मलाई थाहा छैन, म त त्यहाँ सुतिरहेको थिएँ बस्दा।
सिगान पुछ्यो यहाँ
यस्तो गरेको हो, सिगा त आएको छैन, नाक सुकाछ, नाक सुकाइसके, नाक चिलाउने मात्रै हो कि।
छेउछ त्यो धुलोले हो क्या फेरि?
मुख त धोएर आइसक्यो क्या।
ए अझ त्यो वाइवाई नगर जस्तो किन मलाई नि गर्न।
तैँले किन गरिस्? म त दुई दुई तालि आज सिसा लिन जानु पऱ्यो यार, कस्तो स्याड हो यार।
आज के भएको? आज मैले भ्याट अघि बनाएको होइन,
पहिला सुरुमा हेर्दा त हरियै थियो कि होइन, खानु जाँदाखेरि त त्यो पुसा लगाएपछि त त्यो कालो हुन्छ नि त साग त। अनि हामीले खाँदाखेरि त पहिला बनाउँदाखेरि हेर्दाखेरि बास पनि मिठो आइरहेको थियो कि, हरियै देखिरहेको थियो, पछि खाँदा त कालो।
मैले बनाउने 9 बजे, तिमीहरूले खाने 12 बजे।
त्यो बनाउनु बित्तिकै त्यो भाँडा अर्को भाँडामा राखेर पुसा खोलेको भए त्यस्तो हुँदैन थियो कि।
ल ल ल भोलिदेखि आफै बना।
मम्मीले आयो, मम्मी त आज रिसाइरहेको थियो खाना देखेर।
अब होइन, अनि तल माथि गरेर भोलि त अगाडि बसेर बनाउँछ होइन, म त मलाई कस्तो दिक्क लागिसक्यो है, अनुहार ठुसुक्क पारेर के भयो भन्दा गाली खाने आमाले हो, के सोध्नु के भयो, म त चुपै लाएर बस्छु त्यस्तो थियो।
मम्मी
अनि मैले त्यो साग देखेर के होइन, साग देखेर मैले रारा चौचौ बनाएको के, ठ्याक्कै मम्मी आइदिरहेको, के गर्नु ला त अरे चौचौ खानु ला अरे, कस्तो डरलाई। अनि हिजो टोफू बाँकी थियो, टोफू त दामी भएको थियो कि होइन, अनि त्यसपछि टोफू राख्यो, अनि टोफू र उसँग खाएँ मैले, चौचौ खाएर गएँ कि होइन, अनि खुसी भयो कि होइन। अनि उता पनि होइन, आज उता पनि मैले वाइ वाइ चौचौ खानु परेको क्या, आज मलाई त उलुक उलुक आइसक्यो यतिकै चाहिँ त्यो वाइ वाइको त्यो बास्ना हुन्छ नि स्मेल, त्यही त त्यो अस्ति पनि त्यस्तै भएको थियो कि मलाई चाहिँ यस्तो उलुक उलुक आएर कस्तो गाह्रो भएको त्यो चौचौ।
चौचौ खाएँ
अझ प्याज हालेर ल्यायो कि, प्याज पनि यति सानो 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 गरेर हुन्छ, यता त्यो तरकारीमा राख्ने त्यो लामो लामो जस्तो गरेर त्यो पनि त्यो छुटेको पनि थिएन कि, मलाई कस्तो सिक सिक भइरहेको थियो
किन त्यो दिदीलाई हाम्रो यो पोडकास्ट चाहिँ देखाइँदैन
पाप लाग्छ।
त्यो दिदीले चाहिँ हेरे नि हुन्थ्यो नि, प्लिज दिदी तपाईँ को दिदी हो?
अनि त्यसपछि त्यो प्याज पनि होइन, मलाई त त्यो उलुक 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 आइसकेको थियो कि, मसला पनि त्यो ढिक्का ढिक्का कि त्यो चौचौमा त्यो मिक्स राम्रोसँग नभएको कि होइन, मलाई त यस्तो गाह्रो भयो, पानी खाएँ पानी खाएँ पानी खाएँ, मैले आज यति धेरै पानी खाएँ यति धेरै पानी खाएँ कि मलाई सुसु गर्दा गर्दा मलाई वाक्क लागिसकेको थियो कि मलाई नै देखेर आयो, त्यो पनि मलाई पानी प्यास आइरहेको थियो। अर्को त मेरो आज सबै राम्रो भयो, आज त कतै जाम परेन। के भएको कि म 5 बजे निस्किने बेला कतै जाम पर्दैन, जब म 5:30 बजे निस्केर बाबु लिन जाने टाइम हुन्छ नि, जामै जाम पर्छ।
आज छिटो आइपुग्छ ड्याडीले नि सिसा लिएर आइपुग्छ, का थौंला याकनु गोल खनि ओ ज्या याइपिं जुइ थौं वनी धाया का अरे।
होइन आज सन्डे अनि जाम पनि छैन रहेछ कि, धेरै मान्छेहरू बिदा भएर होला कि, बिहान जाँदाखेरि पनि जाम
म त पाटनमा गएको, यति धेरै मान्छे यति धेरै मान्छे यति धेरै मान्छे। ए हेर्नु यहाँ
के यहाँ पनि घाउ
आर्चरी नगर भाइको पनि यहाँ निलो छ।
भोलि त्यही त भोलि अनि पुऱ्याउन त्यसले गाह्रो भयो भनेर उठेर जानु हेरौँला हेरौँला
यस्तो बाण हानेर आएको। भन्दैन भन्दैन, रामबाण हानेर आएको। इस यहाँ निलो छ, देख्छ देख्दो रहेछ अलिकति।
कति न हेरौँला हेरौँला। भोलि पऱ्यो पुऱ्याउनु जानु पऱ्यो भने अनि तैँले 500को पेट्रोल हाल्नुपर्छ। लगेको थिइस् नि आज भाइलाई माया गरे
तैँले जाने हो 350 रुपियाँमा आधी घन्टा।
जान्न चाहेन गर्न छैन कति न। यही तरकारी केला न यस्तो यस्तो गरेर साग केलाउनु परेपछि थाहा हुन्छ त्यसलाई आर्चेरी गरेको हो भनेर।
म जान्छु
फसिन्छ फसिन्छ केला त्यहाँ फकाएको ऊ केला आर्चेरी गरे जस्तो त हुन्छ नि।
भोलि तरकारी केलाइदिन्छु, भोलि तरकारी केलाइदिन्छु।
तरकारी केलाउनु छैन आर्चेरी हो भने कति न
तिमीलाई नलगेर तिमीलाई म लान्छु नि।
जानु छैन मलाई दुःख दुःख मात्र।
ऊ यहीँ हो भने यहीँ माथि मनाङमै
यहीँ अनि यो किन अन भएन यता आएर छोड्यो
छैन कि उपरको माला त पुरै खाली है। आज यसले चिकन बनाएको चाहिँ मिठो भएको थियो, विङ्स
कति
कति भइसक्यो अस्तिदेखि खाने भनेर राखिरहेको थियो, मिठो भयो। ओइ अफ भइराख्ने मेरो माइक, हेलो हेलो छ त। अनि अर्को के भयो त?
अरू केही नै भएन। अब म
ओइ मेरो त्यो ऊ गर्नुपर्ने ल्याइदिएन,
के गरेँ के
त्यो लुसिट ल्याइदिएन, त्यो मेरो ऊ म गर्नुपर्ने यहाँ
ए ला ल भोलि भोलि स्योर भोलि स्योर। म पाइलट पेन एउटा किन्न सकेँ किन्न म तँलाई लुज किनिदिन्छु म पाइलट पेन किन्नु
किन्न त। ए राम, पाइलट पेनको कति पर्छ?
पर्ला नि अब कति न कति किन्न जा त किन आफै
लुचिटको त 10 रुपियाँमा आउँछ, ल्याइदिएन।
पाइलट पेन किन्नु न एउटा ब्ल्याकमा एउटा रेडमा। डन। तिमी त मेरो फेभरेट दिदी होइन।
ए चुप लाग, केही चाहेपछि फेभरेट दिने, केही नचाहेपछि चाहिँ गाली गर्ने।
डन डन डन। अघि मैले तँलाई कल गरेको थिएँ नि त यहाँ, अनि त्यसरी त तपाईँ त मेरो फेभरेट दिदी गरेर यताउता गरेर मैले तँलाई I love you I love you गरेर भाइ त ढोका खोलेर कसलाई भने तैँले? म त क्या डर लागिरहेको छु त, दिदीलाई भनेको भनेको नि यस्तो साइड आइदिएर गइदिरहेको मलाई त डर लागिरहेको छु त।
आँसु चाहिँ अघि बाहिर जानु लागेको थियो कि खास मलाई रेनकोट ल्याइदिए, पानी परेको थियो भनेर जानु लागेको थियो। रेनकोट ल्याइदियो भन्दाखेरि पहिला सुरु के गाली गरिरहेको थियो कि कराइरहेको थियो कि होइन।
मैले त्यस्तो भनेको थिएँ।
रेनकोट ल्याइदियो भनेर भाइलाई थर्काएर पठाएको थियो, मलाई पनि गाली गरेर पठाएको थियो कि। अनि गएँ होइन, अनि गएर उता माथि चोकमै पुगेको थिएन कि जानु चाहिँ, ए तिमी त मेरो फेभरेट दिदी हो, मेरो फेभरेट दिदी हो, I love you, मलाई त्यसपछि सुसी लिएर आइज, अनि त्यसपछि के अरे बबल टी भए पनि लिएर आइज। पैसा छ 129 रुपिस। अनि भर्खरै त्यहाँ आर्चरीमा 1000 रुपियाँ तिरेको, के गरेँ पैसा सबै सकाएर आ पैसा छैन।
मिठो थियो।
तै नि अनि ल्याइदिएँ एउटा
मिठो मिठो थियो, मिठो थियो, not bad.
त्यो ऊ बोनम चाहिँ मिठो लाग्न थालेछ आजकल। त्यो
त्यस्तो मिठो पनि छैन ल, बबल टी भन्दा त छैन ल, त्यो नर्मल त्यो पिच टी जस्तो, त्यो नर्मल पानी जस्तो त्यो
रिफ्रेसर हो नि त त्यो।
बबल टी is best. तर त्यो बोबा पाकेको थिएन, त्यो भित्र नै कस्तो कस्तो थियो।
बोबा चाहिँ अलिक मिठो थिएन, त्यो बोबालाई चाहिँ मन पर्छ। नेक्स्ट टाइमदेखि त्यो यस्तो रिफ्रेसर समथिङ जे जस्तो खायो भने सफ्टी पनि थियो क्या, आइसक्रिमवाला सेकवाला के
त्यस्तो त मलाई मन पर्दैन, त्यो ल्हे गरेर राखे जस्तो हुन्छ भने लास्ट त्यो सिरपै कस्तो गनाउने क्या त्यसको वाला त।
वास बनाउँछ कि वास, त्यो वाला मन पर्दैन।
लास्ट टाइम मम्मीसँग गएको थिएँ नि उता बसन्तपुरमा, अनि त्यति बेला खुवाएको थिएँ होइन मम्मीलाई। मैले चाहिँ खास गरी बबल टी लिएँ होइन, मम्मीलाई चाहिँ त्यो आइसक्रिमवाला समथिङ के थियो कि त्यो है, अनि यस्तो वास गनाएको यस्तो रिग्रेट भएको थियो मलाई होइन।
त्यही हो कि
त्यो पनि मम्मीले त अब खानु पऱ्यो भने बिस्तारै, मम्मीले बिस्तारै खाएर सकायो यार, कस्तो माया लागेर।
मलाई पनि लास्ट टाइम वास गर्ने
अनि मैले बबल टी खान्थेँ मम्मी।
मलाई मन पर्दैन त्यस्तो नखाने भनेको। आज नि मैले आँटा मैदा खाएँ यार, मैदा नखाने
Not a big deal.
नखाने मैदा खाने होइन, मैदा भनेर मोमो खाएको होइन, किमा नुडल्स खाएको।
रोज का है ये तेरा। किमा नुडल्स केले बनाउँछ? सोच्यो होला कि गाउँको पिठोले बनाउँछ कति न उसको त्यो मैदा युज न मोमो होइन किमा नुडल्स खाएको अरे सुनाइरहेको जस्तो छ कि मैले भाइलाई होइन, मलाई त्यस्तो आज सबै ठिक ठिकै होइन भाइलाई होइन, अब खाएर आयो नि त त्यसले त होइन।
ल ल
अनि मैले मम्मीले के भन्यो, मम्मीले भने खास गरी विङ्स बनाइसकेको थियो कि, अनि मम्मीले मलाई चिया खाने, चिया खाने भनेर सोधेँ कि, अब आफैले बनाउनु पर्छ नखाने भने कि मैले होइन।
चिया बना भने
अनि त्यसपछि भाइलाई बनाउनु लगा न, त्यसले खाजा खाएर आइसक्यो होइन, ए अँ ल्याउनु ल्याउनु भनेर लिएर आयो होइन। अनि भाइले, अनि मलाई थाहा थियो कि त्यसले बनाउँदैन भनेर कि होइन। अनि मैले सुरुमै ब्ल्याकमेल हालेको त्यसलाई आउने बित्तिकै होइन, ठुलो बाबु गराएको कि, अनि हजुर गरेर आयो कि, अनि चिया बना माथि गएर ड्याडीलाई पनि दियो, मलाई पनि दियो, अनि मम्मीलाई पनि राख्दियो भनेर भनेको होइन।
सँगै जाऊँ सँगै जाऊँ रे, तैँले खाएर आयो कि मैले खाएर आएँ बाहिरबाट भनेको नि, तपाईँले नि विङ्स खाएको होइन अरे कि, तैँले देखेछस् मैले खाएको भनेर भने कराएको कि भन्छ, देखे त छैन, नदेखेको कुरा किन पत्याएर भनेर त्यसलाई पनि चिया बनाउनु पठायो कि होइन। गयो कि चिया बनाएर ल्यायो कि होइन। चिया बनाएर ल्याइसकेपछि के गरेँ कि त्यसले मलाई, म त्यो ड्रामा सुरु गरेर होइन 25 मिनट मात्र भएको थियो कि होइन। अनि त्यसपछि त आयो, त्यो चिया बनाउन त्यत्रो लागेको कि त्यसलाई।
25 मिनट।
अनि त्यसपछि त आयो होइन, अनि त्यो हड्केस होइन के थर्मसमा ल्याएर त तपाईँ र मम्मी खानु है रे। मलाई त यस्तो सड्किरहेको कि एकछिन त, म त के गर्ने के गर्ने भइदिरहेको कि, मलाई त रिस उठिरहेको कि।
मेरो माइक बन्द भयो।
अनि त्यसपछि मैले केही नै गरेन, म खाँदैन तैँले पहिला चिया भनेर राखेँ होइन। त्यसपछि त्यहाँ चिया राखेर गइदिएर भने यहाँ टिभी हेर्न बसेँ क्या, मलाई त रिस उठेको। अनि मैले त्यहाँबाट अनि त्यसपछि मैले त्यहाँबाट ड्रामा ठुलो साउन्ड गरेँ होइन।
खायो त्यसले गाली खायो भने त्यसरी त्यो खिस्किरह होला, मलाई थाहा भइसक्यो।
अनि त्यसपछि त्यो आफै आएर चिया राखेँ कि होइन। अनि त्यसपछि मम्मीलाई पुऱ्याइदियो, पुऱ्याउँदै पुऱ्याएन। अनि त्यसपछि त मैले नि बिर्सिराखेँ।
ए त्यसरी त्यो चिया अघि जस्ताको तस्तै।
अँ जस्तो त्यो। अनि त्यसपछि मैले आधी खाएँ, पपसँग खाएको थियो। अब खाइसकेपछि होइन मम्मीले माथि खाना अरे, मलाई भर्खरै त चिया खाएको छ मैले।
अघि त्यहाँ त्यो खानु नखाएको मम्मीले अहिले आएर हामीलाई ढाकी टिकी ढाकी टिकी ढाकी टिकी गर्थ्यो।
अँ स्योर हो त्यो त। अर्को त सबै राम्रो भयो आज। अब भोलि 9 बजीदेखि 18 छ, मैले एक्लै।
किन यत्रो सोलो सोलो बोलेको माइक यहाँ ल्याइदियो।
चित्त दुखिरहेको। अब म भोलि पागल हुन्छ। म भोलि घरबाटै 100% चार्ज गर्छु नि, त्यहाँ गएर फेरि हाम्रो उसको पडकास्ट सुन्छु।
अनि त्यहाँ मोनिटर छ होइन, मोनिटरमा हेर्न
ए पागल हो, पछाडि सबैको ऊ हुन्छ, कनेक्टेड हो सबै, सबै हेर्छ, हेर्नु मिल्छ के के चलाएको यताउता गरेर।
के
अनि चोरेन।
Incognito, control shift N,
No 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 no, tab खोलेर होइन, न्युडवाला tab. No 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 no, risk नहीं लेने का, जेसुकै होस् रिस्क नै लेने का।
इन्कग्निटोमा थाहै हुँदैन।
अनि अगाडि राखेँ मस्त पोडकास्ट सुने काम गरेको। अनि मैले सोचिसकेँ
म त दिनभरि खाली हो, कसैले मलाई केही भन्दैन, कसैले मलाई के गरिरहेछ पनि भन्यो भने दिनभरि जस्तो।
आज नसुना, मैले तँलाई कल गर्दा किन उठाएन आज? म पागल भइसकेको थिएँ कि।
म आज खाजा बनाइरहेको थिएँ तैँले कल गर्दाखेरि, ल तैँले हिजो खाजा बनाएर खुवाएर आज मम्मीसँग एक्सपेक्टेसन राखिरहेको थिएँ मैले खाजा बनाएर खुवाउँछु। अनि मैले
अनि तैँले खाजा बनाएर खुवाउनु नि तँलाई एक्सपेक्टेसन हुन थाल्छ क्या।
म भर्खर त्यहाँ सिसा लिएर आएको थिएँ
कति न भारी बोकेर कालमोटीमा गएर एक बोरा आलु बोकेर आएर यहाँ राखे जस्तो कुरा गर्छ यार। सिसा बाइकमै गएको छ क्या इभन कि अझ उसले चलाउनु नि परेको छैन, प्यासेन्जर प्रिन्सेस भएर बसेर पछाडि बसेर जानुपर्छ नि उसलाई।
पुतली सडकबाट यस्तो जाम यस्तो जाम, त्यहाँबाट फेरि कालमोटी, कालमोटीबाट सानेपा तल पुवाल पार्नु परेछ नि सिसामा, फेरि नाटक, फेरि त्यही सिसा फुटेछ, फेरि फुट्नलाई पनि फेरि सानेपा गएर सिसा ल्याऊ। ओ my God, अझ पनि अनि पुवाल परेको सिसा त फेरि सानेपामा मात्रै पाउँछ अरे नि त तेरो।
अनि एउटा सिसा लिन किन सानेपा पुग्नु पर्यो? मलाई के थाहा त अब त्यो त चोरी गर्नु पऱ्यो।
नहाल्ने भनेको है त्यो ड्याडी यतापट्टि सिसा नहालौँ होइन भनेर फकाएको कि हिजो राति सुत्नु अगाडि मात्रै फकाएर ल नहाल्ने भनेर मानिसकेको थियो। बिहान उठ्दाखेरि बडो छोरी के कुरा गर्छ फेरि सिसा लिन जाउँ भन्छ। यो चाहिँ डिजाइन दिन्छ क्या होइन, यसले चाहिँ डिजाइन दिन्छ।
ए अनि त्यही भएर तैँले अघि मलाई कराएको ड्याडीसँग माथि ड्याडीलाई गाली गरेँ अनि मका फर्केर कराएको।
अँ
त्यो म सोचिरहेको, म थोतिरहेको भइरहेको थिएँ कि म सोचिरहेको थिएँ मैले किन गाली खाइरहेको छु भनेर।
यसो के होइन, यसले चाहिँ डिजाइन दिन्छ कि पहिला सुरुमा चाहिँ ड्याडीले अनि नगर्ने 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 भन्छ कि, अनि फेरि ड्याडीलाई पनि हेर्दा हेर्दा त्यो मन परेर आउँछ क्या, अनि ड्याडीले पनि गर्छ क्या फेरि। अनि पेलिने चाहिँ म यो त यस्तो यस्तो यो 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 गर्ने भनेर यो त गइहाल्छ, भएन भने यो भएन त्यो भएन त्यो भएन भनिदिइहाल्छ है। अनि बिचरा मम्मी पसलमा बस्छ, के के सामान लिन जानुपर्छ म र अनि ड्याडी जाने फेरि।
आज एक दिन गएको हो ल भाइ प्लिज।
लगातार 4 दिन भइसक्यो म बाहिर गइरहेको सामान लिनलाई।
त्यही एउटा सिसा लिन गएको हो, त्योभन्दा अगाडि के लिन गएछ ल भन्।
त्यो बास्केट लिन गयो कि गएन, ओ my basket
ओइ के basket, त्यति बेला म थिएन
त्यो। अनि त्यसपछि स्क्रु लिन गयो कि गएन, स्क्रु लिन गयो।
ल। के स्क्रु?
त्यही त्यो पेच कस्नेवाला के साट्नलाई गएको थियो क्या अस्ति भर्खर, यत्रो लामो ह्यान्डल लिनको लागि, चिम्नी लिनको लागि ड्याडीले मलाई 4 ताली लगिसक्यो, तै पनि आखिरकार त्यस्तो पसलबाट लिएर आएछ उठाएर,
ओइ अझ
कहाँ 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 डुलाएर।
अनि मार्केट रिसर्च भन्ने हुन्छ कि हुँदैन? थोरै न तँलाई जे पनि चाहिएपछि ल त्यहाँ लिन जा भनेर लिन जाने जस्तो।
अनि मार्केट
जा न त त्यही क्रिसमै जा, जान्छस् जान्छस्।
त्यहाँ त महँगो छ।
अनि के गरेर त अझ त्यत्रो गरेर गरेर कस्तो भ्यालु नै छैन कि। अनि त्यही भएर मलाई रिस उठ्छ।
ओइ त्यो चिम्नीको उनै छैन भने ओइल गटर त्यतिखेर थियो कि ब्ल्याक कलरको, ड्याडी र मैले त उचालेको थियो, अहिले छैन।
त्यति बेला हेर्नुपर्छ नि अब।
त्यही मैले बिहानै भनेको तँलाई त्यहाँ सफा गरेर हेर भनेर जस्ताको तस्तै राखिरहेछ।
अनि मैले अघि नै ड्याडीलाई भनेको कि त्यहाँ पसलमा, ड्याडी त्यो अस्तिको त्यो ओइलवाला त्यो ओइल कलेक्टरै छैन ड्याडी भनेर भनेको, ड्याडी ऊ भन्नला दु भन्छ।
त्यही भएर नि चुप लाएर बस्छ होला क्या, नभए ड्याडीले त अनि उता सोध्नु सोध्नु त गरे।
त्यो ड्याडीले माथि लाग्दाखेरि माथि लग्यो होला क्या त्यो, सायद माथि राख्यो होला, यहाँ छैन कतै पनि मैले हेर्छु कि यहाँ।
माथि राख्यो भने त कहाँ हुन्छ त अब?
अब के थाहा माथि कतापट्टि राख्यो होला, यहाँ त छैन कि फिक्स हो।
त्यो लुगाभित्र होला कि उता लुगा सबै हेऱ्यो?
त्यहाँ केही छैन कि, मैले 10 ताली खोल्छु त्यो दिनको र त्यहाँ छैन रहेछ भने।
आइज बाजी अनि म तँलाई बबल टी खुवाउँछु अनि तँ मलाई बबल टी खुवा।
नाइ मलाई बबल टी हुँदैन।
म तँलाई वाटरमेलन ल्याइदिन्छु सिँगै, तैँले मलाई बबल टी खुवाउनुपर्छ।
ल ल मलाई 5 किलोको वाटरमेलन चाहिन्छ,
ल ल कहाँ त अब त्यो आफै बना 5 किलो खायो, कस्तो साइको कुरा गर्छु, 5 किलोको वाटरमेलन।
ठुलो ठुलो रातो वाला। ल ल
ल अहिले ठाउँको ठाउँमा हेर्नुपर्छ त्यहाँ।
ल ल त्यहाँ छैन कि त्यो।
यो हात हटा रिस उठ्छ।
ओइ धेरै बोल्यो क्या? ओइ 15 मिनट भइसक्यो मुला। ओ my God,
बोलेको न झगडा मात्रै गरेर चाहिँ चाहिने नचाहिने कुरा यस्तो जप्पाइदिएको।
आज के हो 15 मिनट के भएछ?
के हो यो? छ्या सिगानी जहाँ पनि सिगानी टालेर बसेको छ।
के हो यो? छि लाग्यो रे। होइन है मेरो त तकै टाँस्यो। साँच्ची हो त्यो सिगान छि। अघि यसो यसो गरेको तेरो मात्रै भोटे बच्चा होला।
छ्या उसले भोटे बच्चाको टाल्छ है त्यो फोहोरी हातले।
ल ल गाइजहरू जान्छु ल, भ्यू फुल भिडियो हेरिदिनु न गएर, भ्यू चाहिँ आएन कि ल छ्याइ गरिसक्यो एकजनाले। बाई सी you. आज त 15 मिनट 16 मिनट भइसक्यो। ओ my God, कसरी भिडियो काट्यो होला। बाई।
म ड्रामा हेर्न जान्छु।
छ्या, उति पज गर।